म नेपालको लोकतान्त्रिक आन्दोलन, सामाजिक आर्थिक रूपान्तरण तथा देशभक्तिको गौरवमय आन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल, जननेता मदन भण्डारी, जननिर्वाचित प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी लगायत नेपालको कम्युनिस्ट आन्दोलनका अग्रज नेताहरूप्रति उच्च सम्मान तथा श्रद्धासुमन व्यक्त गर्दछु। जेनजी नवपुस्ताको आन्दोलनका क्रममा जीवन गुमाएका नवयुवाहरू तथा नेपाल प्रहरीका नौजवानहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। त्यस क्रममा घाइते भएका सबैमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। भ्रष्टाचारको अन्त र सुशासनको पवित्र मागसहित भदौ 23 गते नवयुवाहरूको आह्वानमा भएको आन्दोलनप्रति सम्मान व्यक्त गर्दछु। तर भदौ 23 गतेकै दिउँसोबाट जेनजीहरूको आन्दोलनमा भएको घुसपैठ तथा भदौ 24 गते भएको विध्वंसको घोर निन्दा गर्दछु। दुवै दिनका घटनाका बारेमा निष्पक्ष र तथ्यपरक छानबिन गरी दोषी उप कारबाही गर्न माग गर्दछु। जेनजी आन्दोलनपछि विकसित घटनाक्रमले हाम्रा सामुन्नेमा संविधानलाई लिकमा ल्याउनु पर्ने र लोकतान्त्रिक प्रक्रिया पुनर्बहाली गर्नुपर्ने अभिभारा आइलागेको छ। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेकाले उचित फैसला हुने अपेक्षा गर्दछु। सँगै सरकारले स्वतन्त्र, निष्पक्ष र भयरहित चुनावको वातावरण निर्माण गरोस् भन्ने मेरो आग्रह छ। देशको यस्तो असाधारण परिस्थिति बीचमा यही मङ्सिर 27 देखि 29 गतेसम्म नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन आयोजना हुँदैछ। गत भदौ 20 देखि 22 सम्म सम्पन्न दोस्रो विधान महाधिवेशनले पार्टीको राजनीतिक तथा साङ्गठनिक प्रतिवेदन र विधान संशोधन सम्बन्धी प्रस्ताव पारित गरेको हामीलाई स्मरण नै छ। तर भदौ 23 गतेपछिको अवस्था र 22 गते अघिको परिस्थितिमा ठूलो भिन्नता आएको हामीले बुझ्नुपर्दछ। हिजोका हाम्रा कतिपय निष्कर्षहरूलाई नयाँ सन्दर्भमा अद्यावधिक गर्नु आवश्यक छ। मार्क्सवादीहरू वस्तुवादी हुने गर्दछन्। मनोगत आग्रहले क्षणिक सन्तुष्टि त दिन सक्ला, तर वस्तुगत यथार्थ बिनाको निष्कर्षले झन ठूलो सङ्कट तथा अन्यलमा पुर्याउँछ। तसर्थ सबैलाई वस्तुवादी भएर परिस्थितिलाई बुझ्न र सही निष्कर्षका साथ नेपाली समाजलाई दिशानिर्देश गर्न आग्रह गर्दछु। मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा अङ्गीकार गरेको हाम्रो पार्टी नेकपा एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशनमा विधान महाधिवेशन पश्चात उत्पन्न असाधारण परिस्थितिको वस्तुगत विश्लेषण गरी सही नीति निर्धारण गर्न, नयाँ चुनौतीको सामना गर्न सक्षम हुने गरी पार्टी सङ्गठनको पुनर्गठन गर्न, बलियो राष्ट्रिय शक्ति निर्माणमा सही तरिकाले अगुवाई गर्ने नेतृत्व निर्माण गर्न उच्च विवेक, अटल आत्मविश्वास र क्रान्तिकारी आशावादका साथ सक्रिय सहभागिताका लागि सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान गर्दछु। शान्तिपूर्ण र वैधानिक बाटोबाट नेपाली समाजको प्रगतिशील रूपान्तरण गर्दै समानता र सामाजिक न्यायसहितको समाजवादको आधार निर्माण गर्नु जनताको बहुदलीय जनवादको मुख्य कार्यदिशा हो। जननेता कमरेड मदन भण्डारीको अगुवाईमा स्थापित नेपाली विशेषता र मौलिकतामा आधारित जनताको बहुदलीय जनवादको कार्यान्वयनमा हाम्रो पार्टीले विगतमा प्राप्त गरेका अनुभवको वस्तुनिष्ठ समीक्षा हुनु आवश्यक छ। जनताको बहुदलीय जनवादले भने जस्तै गरी कति अघि बढ्न सक्यौँ, स्वयं समीक्षा गर्नु आवश्यक छ। म जनताको बहुदलीय जनवादका विगत 33 वर्षका अभ्यास र अनुभवहरूका समीक्षा गर्दै जनताको बहुदलीय जनवादलाई सृजनात्मक ढङ्गले कार्यान्वयन गर्न तमाम कमरेडहरूमा अपिल गर्दछु। यसका लागि महाधिवेशन पश्चात पार्टी स्कुल विभाग र नीति अध्ययन प्रतिष्ठानको आयोजनामा देशव्यापी अन्तर्क्रिया, छलफल, गोष्ठी आयोजना गर्ने, अन्तर्राष्ट्रिय अनुभवहरूको अध्ययन गर्ने, बौद्धिक तथा राजनीतिक व्यक्तिहरूसँग समेत छलफल र अन्तर्क्रिया गर्न हामी प्रतिबद्ध छौँ। पार्टी पङ्क्ति, शुभेच्छुक एवं आम साधारणहरूबीच विचारको बहस चलाउने, सुझाव सङ्कलन गर्ने र सङ्कलित सुझावको सुनवाई गर्ने व्यवस्था मिलाइनेछ। राज्य, नेपाली समाज र पार्टीको लोकतान्त्रिकरण जबजको आधारभूत पक्ष हो। 21औं शताब्दीको खुला समाजमा प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने नीति हामीले अङ्गीकार गरेका छौँ। विश्व कम्युनिस्ट आन्दोलनका अनुभवहरूबाट सिक्दै सक्रियता, पहलकदमी र प्रतिस्पर्धाको माध्यमबाट पार्टीमा नेतृत्व विकास गर्ने बाटो हामीले स्वीकार गरेका छौँ। पार्टीको सार्वभौमिकता पार्टी सदस्यहरूमा निहित हुनुपर्दछ। नीति र नेतृत्व छनौटमा पार्टी सदस्यहरूको सक्रिय सहभागिता सुनिश्चित गर्नुपर्दछ। व्यक्तिको योग्यता अनुसार जिम्मेवारी, जिम्मेवारी अनुसार कार्य सम्पादन र कार्य सम्पादन अनुसार मूल्याङ्कन गरिने परिपाटी हुनुपर्दछ। संसदीय फाँटका उम्मेद्वारको छनौटमा पार्टी सदस्य र आम नागरिकको अभिमतलाई आधार मान्नुपर्दछ। समानुपातिक उम्मेद्वार तथा लाभका अवसरहरूमा श्रमिक वर्गीय पक्षधरता, विषय विज्ञता, पार्टीप्रतिको प्रतिबद्धता, स्वच्छ छवि र आचरणलाई आधार मानेर स्पष्ट र पारदर्शी मापदण्डलाई कार्यान्वयनमा ल्याउनु पर्दछ। पार्टीका तहगत अधिवेशन र जनसङ्गठनका अधिवेशनमा उच्चतम सहमतिको प्रयत्नका साथै प्रतिस्पर्धालाई मर्यादित, स्वच्छ र पारदर्शी बनाउनु पर्दछ। राज्यमा शक्ति पृथकीकरण तथा शक्ति सन्तुलनको सिद्धान्त जस्तै पार्टीमा जबजको मान्यता अनुरूप नियन्त्रण र सन्तुलनको सिद्धान्त कार्यान्वयन गरिनुपर्दछ। त्यसका लागि विधानमा स्पष्ट व्यवस्था गर्नुपर्दछ। पार्टीका केन्द्रीय निकायहरू, अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगलाई महाधिवेशनप्रति जवाबदेही हुने गरी स्वायत्तता प्रदान गर्नुपर्दछ। ती निकायहरूले गरेका सिफारिसहरू पार्टीका सम्बन्धित निकायहरूले कार्यान्वयन गर्नुपर्दछ। तिनै निकायहरूको संरचना प्रादेशिक तहमा समेत प्रदेश अधिवेशन मार्फत निर्वाचित गर्नुपर्दछ। आन्तरिक प्रतिस्पर्धालाई निषेध र प्रतिशोधबाट मुक्त गरिनुपर्दछ। प्रतिस्पर्धाको परिणामलाई सर्वस्वीकार्य गर्ने उच्चतम लोकतान्त्रिक संस्कार विकास गरिनुपर्दछ। कमरेडली भावनाका साथ सहभागिता र सहकार्यको व्यवहार विकास गरिनुपर्दछ। निर्वाचनपछि पनि प्रतिस्पर्धी बीच सँगसँगै काम गर्ने संस्कृतिको विकास गरिनुपर्दछ। पार्टीका आन्तरिक कार्यविभाजन र संसदीय तथा राजकीय जिम्मेवारीमा न्यायोचित र पारदर्शी मापदण्ड लागू गरिनुपर्दछ। नीतिमा आबद्धता, सङ्गठनमा स्वायत्तताको नीति अनुरूप जनसङ्गठनलाई परिचालित गरिनुपर्दछ। जनसङ्गठनहरूलाई वर्गीय, सामुदायिक तथा पेसागत क्षेत्रको नेतृत्वदायी सङ्गठनको रूपमा स्थापित गर्नुपर्दछ। स्वच्छ र पारदर्शी प्रतिस्पर्धाबाट नेतृत्व निर्वाचनको प्रक्रिया अवलम्बन गरिनुपर्दछ। पार्टी नेताहरूको स्वार्थ र गुटबन्दीबाट जनसङ्गठनहरूलाई मुक्त गर्दै सम्बन्धित क्षेत्रमा योग्य पार्टी कार्यकर्ताको निर्माण तथा जनसम्बन्ध विस्तारमा परिचालित गर्नुपर्दछ। पार्टी र जनसङ्गठनको हरेक कमिटीमा नवयुवाहरूको प्रतिनिधित्वको ग्यारेन्टी गर्नुपर्दछ। महिला, दलित, जनजाति, मधेसी, मुस्लिम, थारू, अल्पसङ्ख्यक तथा अपाङ्गताको क्षेत्रको सम्मानजनक प्रतिनिधित्वको व्यवस्था गर्ने गरी विधानमा आवश्यक संशोधन गर्नुपर्दछ। वर्तमान पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले पार्टीको लोकतान्त्रिकरणका सम्बन्धमा पार्टीको सातौं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्नुभएको आठौं, नौौं र दशौं राष्ट्रिय महाधिवेशनले स्वीकार गरेको अवधारणालाई नयाँ सन्दर्भमा थप परिमार्जन गरी लागू गरिनुपर्दछ, जस अन्तर्गत पार्टीको मुख्य नेतृत्वमा दुई कार्यकालको प्रावधानलाई पार्टी विधानमा पुनर्स्थापित गरिनुपर्दछ। नेतृत्व विकास र हस्तान्तरणको सहज प्रक्रियालाई कार्यान्वयन गरिनुपर्दछ। निर्वाचनमा अन्तर्घात गर्ने, पार्टी अनुशासन उल्लङ्घन गर्ने, राज्यका कानुनबाट दण्डित हुने प्रकृतिका घटनामा संलग्नहरूमाथि कारबाही गरिनुपर्दछ। निर्णय उप पुनरावेदन गर्ने व्यवस्था मिलाइनुपर्दछ। पार्टीको लेखा प्रणालीलाई पारदर्शी बनाइनुपर्दछ। आर्थिक अनुशासनलाई उच्च महत्त्व दिनुपर्दछ। अधिवेशनप्रति जवाबदेही हुने गरी केन्द्र र प्रदेश स्तरमा लेखा आयोग गठन गरिनुपर्दछ। लेखा परीक्षण प्रतिवेदन वार्षिक रूपमा सार्वजनिक गरिनु पर्दछ। सल्लाहकार समितिबाट नियमित रूपमा सुझाव सल्लाह लिने व्यवस्था गरिनुपर्दछ। गैर आवासीय नेपाली तथा प्रवासी नेपाली मञ्चहरूसँग पुँजी, प्रविधि, सिप र ज्ञान हस्तान्तरणका लागि सहकार्य गरिनुपर्दछ। थिङ्क ट्याङ्क मार्फत नियमित रूपमा विचार तथा सुझावहरू प्राप्त गर्ने संयन्त्र स्थापना गरिनुपर्दछ। सम्पर्क कमिटी तथा सम्पर्क मञ्चहरूलाई पार्टी निर्माण, जिल्लाको पार्टी काम तथा जनसम्बन्ध विस्तारका काममा प्रभावकारी रूपमा परिचालित गरिनुपर्दछ।
पार्टी र राज्य सञ्चालन सम्बन्धी नीति निर्माणमा पार्टीका विभागहरूलाई थिङ्क ट्याङ्कका रूपमा क्रियाशील गरिनुपर्दछ। नेता, कार्यकर्ता, सदस्य र नागरिक बीचको सम्बन्धलाई आश र त्रासको नेता, कार्यकर्ता, सदस्य र नागरिकहरूको बीचको सम्बन्धलाई आश र त्रासको छायाबाट मुक्त गरी आपसी विश्वास र आत्मीय सम्बन्धमा रूपान्तरण गरिनुपर्दछ। पार्टी कार्यक्रम तथा नेताहरूमा देखिने तडक भडकपूर्ण जीवनशैलीलाई अन्त गरी सादा र जनपक्षीय जीवनशैलीमा जोड दिनुपर्दछ। हरेक तहको पार्टी कमिटीलाई सम्बन्धित तहको पार्टी काम, सामाजिक तथा जनकार्यमा पूर्ण जवाबदेही बनाइनुपर्दछ। सारमा नेकपा एमालेलाई आम जनसमुदाय र पार्टी सदस्यहरूले गौरव गर्न लायक राजनीतिक संस्थाको रूपमा विकास गरिनुपर्दछ। पार्टी र जनसङ्गठनका हरेक तहमा नवयुवा, युवा र पाका पुस्ताको सम्मानजनक सहभागिता गराउनु पर्दछ। 4 दशकभन्दा लामो अवधि पार्टी निर्माणमा योगदान गर्नुभएको पार्टीका पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले राष्ट्रपति जस्तो गरिमामय राजकीय जिम्मेवारी सफलतापूर्वक सम्हालिसकेपछि आफ्नो अनुभव र ऊर्जा पार्टी काममा फर्किएर खर्चिने चाहना राख्नु खुसी र गौरवको विषय हो। पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै उहाँलाई पार्टी सदस्य हुनबाट वञ्चित गरिँदा पार्टीलाई वैचारिक रूपले थप सशक्त र साङ्गठनिक ढङ्गले अझ एकताबद्ध र सुदृढ बनाउने कुरामा असर गर्दछ। तसर्थ उहाँलाई पार्टी काममा फर्कने वातावरण निर्माण गरिनुपर्दछ, गरिनेछ। म स्कुले जीवनदेखि न्याय, समानता र स्वतन्त्रताप्रति समर्पित भएर यहाँसम्म आइपुगेको छु। मधेसको तातो घामदेखि हिमालको चिसो सिरिरोसम्मका भूगोलमा पार्टी निर्माणमा क्रियाशील हुँदै मैले मूल्यवान अनुभव र शिक्षा हासिल गरेको छु। सामाजिक रूपान्तरण, व्यवस्था परिवर्तन र पार्टी निर्माणका क्रममा लामो र कठोर भूमिगत जीवन बिताएको छु। जेलनेल भोगेको छु, यातना सहेको छु। संसदीय र राजकीय जिम्मेवारी सम्हालेको अनुभव छ। नेपालको लोकतान्त्रिक आन्दोलन र नेकपा एमालेको निर्माण मेरा लागि जीवनमा कहिले नभुल्ने पाठशाला र विश्वविद्यालयको रूपमा रहेका छन्। लाखौँ जनसमुदाय र हजारौँ पार्टी सदस्यहरूको न्यानो माया र स्नेही व्यवहारप्रति म सदैव ऋणी तथा कृतज्ञ छु। राष्ट्र, जनता र पार्टीलाई सदैव शिरमा राखेको छु। जीवनका उतार चढावहरूमा इमान र निष्ठालाई कहिले डगमगाउन दिएको छैन। यो नै मैले आर्जन गरेको नैतिक बल हो। शक्तिमा होइन, विधि, समन्वय, सामूहिकता र सहकार्यमा म विश्वास राख्छु। पार्टी निर्माण सम्बन्धी माथि उल्लेखित विचारको आधारमा 11औं राष्ट्रिय महाधिवेशनमा पार्टी अध्यक्ष पदको उम्मेद्वारको रूपमा प्रस्तुत हुने निष्कर्षमा पुगेको छु। पार्टी पुनर्गठन र रूपान्तरणका लागि देशभरिका साथीहरूले गर्नुभएको आग्रह र सुझावलाई स्वीकार गरेर अध्यक्ष पदमा उम्मेदवारीको घोषणा गरेको हुँ। पार्टीका कमरेडहरूको योग्यता, क्षमता र रुचि अनुसार जिम्मेवारी प्रदान गर्दै सामूहिक नेतृत्व र पहल मार्फत नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्न म प्रतिबद्ध छु। पार्टीको आन्तरिक लोकतन्त्र सम्बन्धी आफैले अघि सारेका मान्यतालाई सम्मान गर्दै पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरणमा सकारात्मक भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। अभिभावकीय भूमिका मार्फत सहज निकासका लागि पार्टी अध्यक्ष कमरेडलाई अनुरोध गर्दछु। यति बेला नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन तयारीका कामहरू सुरु भएका छन्। पार्टी सदस्यहरूको प्रत्यक्ष सहभागितामा यही मङ्सिर 13 गते देश तथा प्रवासमा महाधिवेशनका प्रतिनिधिहरूको चयन हुँदैछ। माथि उल्लेखित विषयमा गम्भीर हुँदै प्रतिनिधि छनौटमा उच्च विवेकको प्रयोग, स्वस्थ, मर्यादित र निर्भयताका साथ सक्रिय सहभागी हुन पार्टी सदस्य कमरेडलाई हार्दिक आह्वान गर्दछु। पार्टीको रक्षा मार्फत नेपाल राष्ट्रको रक्षा तथा नेपाली जनताको हित रक्षालाई सर्वोपरि मानेर अघि बढ्नु हामी सबैको साझा कर्तव्य हो। यो ऐतिहासिक जिम्मेवारीलाई सबैले मनन गरौँ। आन्तरिक लोकतन्त्र समृद्ध भएको पार्टीले मात्र लोकतान्त्रिक समाजको निर्माण र नेतृत्व गर्न सक्दछ। महाधिवेशन समक्ष प्रस्तुत गर्ने राजनीतिक तथा साङ्गठनिक दृष्टिकोणको को विस्तारित दस्तावेज निकट भविष्यमा सार्वजनिक गर्नेछु। सबैको साथ र सुझावको अपेक्षा गर्दछु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।